नमस्कार। आंशिक क्षतिग्रस्त घरहरू रेट्रोफिट गर्नुपर्ने कार्य ढिलो भयो भन्दै गर्दा केही त्यस्ता सफल उदाहरणहरू पनि छन् जसबाट रेट्रोफिटप्रतिको जनविश्वास र यसको प्रभावकारिता बढ्दै गइरहेको देखिन्छ। लाभग्राहीहरूमा रेट्रोफिट प्रविधिप्रतिको विश्वास जाग्दै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि रेट्रोफिट कार्यलाई प्रभावकारी बनाउन स्पष्ट कानुन, कार्यविधि र निर्देशनहरूको कार्यान्वयनमा विशेष जोड दिएको छ। आज हामी रेट्रोफिटका सफल उदाहरणहरूसँगै पुनर्निर्माण प्राधिकरणको रेट्रोफिटप्रतिको स्पष्ट धारणा प्रस्तुत गर्दैछौँ।
म चाहन्थेँ मेरो घर पनि क्षति नै छ, चर्केको छ ठाउँ ठाउँ, म पनि लाभग्राही सूचीमा परौँ भनेर धेरैचोटि मैले कोसिस गरेँ, तर लाभग्राही सूचीमा राख्नु भएन। लाभग्राही सूचीमा पर्दा पनि दुईवटा कोठाभन्दा बनाउने कुरो सकिँदैन। त्यति बनाउँदा पनि 6 लाख 7 लाख रुपियाँ दाम खर्च जान्छ। 3 लाख त गभर्मेन्टबाट हुन्छ, 3 लाख 4 लाख त आफूले थप्नुपर्छ। अनि त त्योभन्दा त बरु यसैलाई मर्मत गर्न पायो भने त यो त आफूले दुःख गरेर बनाएको घर, माया पनि भयो। अनि त्यही भएर हुन्छ म रेट्रोफिट गर्छु यो घरलाई, बलियो हुन्छ भने भन्दाखेरि उहाँहरूले अरू घर जुन अहिले नयाँ बनेको घरभन्दा कमजोरी हुँदैन, तपाईँ ढुक्क हुनुहोस् भन्नु, मलाई खुसी लाग्यो।
अहिले जुन रामेश्वर घर बनिरहेछ नि, त्यो घर बलियो चाहिँ लाग्यो मलाई। त्यो त्यत्तिको भए हामीलाई हुन्छ। अब त्यो घर जस्तोसुकै भैँचालो आए पनि ढुङ्गा चाहिँ झर्दैन भन्ने ग्यारेन्टी भयो।
नदेख्दासम्म त नहुने रहेछ है?
नहुने रहेछ। आँखाले देखेपछि चाहिँ अनि अब चाहिँ विश्वास भयो हुन्छ। एउटा कोठामा धान राख्यो, एउटा कोठामा मकै राख्यो, दुईवटा कोठा तल भयो, पुगेन, घर पुगेन। त्योभन्दा त बरु यही घर बनाउँदाखेरिमा जति रहिरहेको चिज छ यतिले पुग्छ नि।
यत्रो बिल्डिङ पुरानो संरचना जुन मेरो बच्यो, यो बचेर चाहिँ बलियो घर पनि भयो। फेरि राम्रो घरमा सर्न पायौँ खुसीका साथ। अब आफ्नो दैनिकी हैन खेती किसानपट्टि अब ध्यान, घरपट्टि हाम्रो ध्यान छैन, सिद्धियो। अब हामी ढुक्क भयौँ। मसँग धेरैजनाले फोन पनि गर्नुभएको छ, तपाईँले घर बनाउनु भयो अरे, राम्रो घर बनाउनु भयो अरे, कस्तो बनाउनु भएको छ, के हुँदो रहेछ भन्दाखेरि मैले फोनबाट पनि भनिदिएको छु, राम्रो छ, आउनुहोस्, हेर्नुहोस् र आफ्नो घर नभत्काउनुहोस्, प्रबलीकरण गर्नुहोस्।
जे जे भए पनि हामीले त्यही तला राख्ने हो। हामीलाई सुत्न बस्न खान सुविधा भयो, राम्रो भयो। अब यो ढुङ्गा सुङ्गा झरेर हामीलाई चेप्दैन लाग्दैन भन्ने चाहिँ पूर्ण विश्वास हामीमा छ। यसको लागि खुसी छौँ हामी।
दुई कोठा बनाउँदाखेरि अब तलतिर हामीले राखन धरन गर्न पाइँदैन थियो। अहिले अब जे राखे नि पाइने भयो, आफ्नो घर जस्ता तस्तै बस्यो, ढुक्क भयो।
रेट्रोफिटका लाभग्राही पूर्ण लाभग्राही बन्ने होड अहिले पनि जारी छ। प्रविधिप्रतिको अविश्वासले भन्दा पनि 3 लाख रुपैयाँको लोभले यसो भएको प्राधिकरणको बुझाइ छ। रेट्रोफिटका लाभग्राही पूर्ण लाभग्राही बन्न निश्चित मापदण्ड भएको र त्यो बाहेक अन्य कुनै पनि प्रक्रिया गैरकानुनी हुने भन्दै सरोकारवालाहरूलाई सचेत हुन प्राधिकरणले आह्वान समेत गरेको छ।
नेपाल सरकार मन्त्री परिषदबाट पास भएको कार्यविधिमा नै रेट्रोफिटिङको लाभग्राहीले कसरी पूर्ण लाभग्राहीमा जाने र पूर्ण लाभग्राही छ अथवा त्यो चाहिँ कारणवश चाहिँ पूर्ण लाभग्राही पर्न गयो, घर चाहिँ रेट्रोफिटिङ गरेर बस्न हुने खालको छन् भनेदेखि त्यसलाई परिवर्तन गर्न सक्ने दुवै खालको प्रावधान हामीले बनाएका छौँ। त्यो प्रावधानमा कुनै किसिमको पैसा लिएर परिवर्तन गर्ने कुरा लेखेको छैन। त्यस कारणले कसैले फी लिएर 1300 होस् अथवा 1500 होस् अथवा 1 रुपियाँ नै किन नहोस्, त्यो लिएर रेट्रोफिटिङमा परिवर्तन हुँदैन। यो स्पष्ट कुरा हो। यो हुने रहेछ भने पनि उसले अब सादा निवेदन दिने हो र फ्री अफ कस्ट चाहिँ यो परिवर्तन हुन्छ। यसमा कानुन सम्मत भएन, नियम सम्मत भएन।
यो कानुन सम्मत भएन।
100% भन्न सकिन्छ। चर्किएका अर्थक्वेकले सेकिङ भएका घरहरू म रेट्रोफिटिङ गर्छु भन्दा भन्दै भत्किन सक्छ। त्यो भत्किने अथवा गर्दा गर्दै भएन भने प्राविधिकले यो चाहिँ रेट्रोफिटिङ गर्न सकिँदैन भनेर उसले सिफारिस गर्न सक्छ।
प्राविधिकले पनि विवेक प्रयोग गर्न पर्यो अथवा प्राविधिक आँखाले हेर्न पर्यो। कहीँ कहीँ त अब केही रकम लिएर प्राविधिकहरूले नै सिफारिस गरिदिरहेछ भन्ने पनि।
त्यो बदमासीलाई त अब कानुन सम्मत कुरा हुने भयो होइन। प्रोफेसनल इथिक्स पढेर पढाएर आएको मान्छे उसलाई चाहिँ नत्र अरूलाई लगाएर हुन्थ्यो नि, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा उसले पनि जान्न पर्यो। यदि परिवर्तन गर्ने हो भनेदेखि नयाँ बनाउने हो भने पुरानो घर भत्काउनु पर्यो। जुन घर असुरक्षित छ, म बस्न सक्दिनँ भनेर उसले निवेदन हालेको छ भने त्यो घर किन राखिछन्? र त्यो बाहेक अन्य प्रक्रियाबाट अथवा कुनै शुल्क लिएर पैसा लिएपछि परिवर्तन हुने, नलिसी नहुने भन्ने कुरा यो गलत कुरा हो। सरकारले त राहत दिया हो नि, एउटा मापदण्ड त बनाउनु पऱ्यो नि केही त। सबै टोटल गर्नु भने 10 लाखको हाराहारीमा हामीले सर्वे गरेका छौँ। यो 32 जिल्लामा, 32 जिल्लामा 10 लाख घर मात्रै छैनन्, अरू पनि घरहरू छन्। त्यस कारणले सबैले व्यक्तिले आफू खुसी गर्दैमा त्यहाँ चाहिँ पैसा दिन गाह्रो हुन्छ। त्यस कारणले एउटा विधि मापदण्ड बनाएको हो।
दोलखाका रामप्रसाद सुवेदी जो घरको रेट्रोफिट सुरु गर्दैदेखि निकै उत्साहित थिए।
छोरा बुहारी यिनीहरूले यो घर भत्काउनुपर्छ बुवा भने, तर बुढीले र बुढाले हामीले दिएनौँ। छोरा नाति पलातीले पनि हाम्रा बाजेले बनाएको घर भन्लान्, यो त लड्छै भन्ने पिर थियो। अब त ढुक्क विश्वास त हो नि सर।
13 दिनमा के के भयो बुवा?
यो प्लास्टर भत्काउने काम भयो सर, यो जालीहरू छडाउने काम भयो, तल रड बाँध्ने काम भयो, बिचबिचमा पल खोप्ने काम भयो, धमाधम त्यो चल्दैछ। सुरेशमा तलदेखि नै गइरहेको छ सर। मलाई एकदम राम्रो लागेको छ सर। यो सबैको यस्तै होस्, पुरानो नमासियोस्।
कस्तो भयो बुवा घर?
ए हुनसम्म राम्रो भयो सर, हुनसम्म एकदम मेरो मन खुसी छ। 25 लाखको घर 5 लाखमा बन्यो भनेपछि त्यहाँभन्दा खुसी के हो होइन? किन पुरानो चलन हराउनु? पुरानो चलन हराउनु राम्रो होइन नि।
घर भत्किएको भए के हुन्थ्यो?
घर भत्कियो के हुन्थ्यो सर, दुई पाखे यसो बनायो गुजिरा गऱ्यो नि, त्यही 3 लाख सरकारले दिँदो हो, त्यति हो। यस्तो घर मैले कहाँ देख्नु, कहिले पनि देखिनँ नि होला। यहाँ हाम्रा धेरै थिए, धेरै थिए यस्ता घर, तर सबले भत्काएर दुई पाखे बनाए, दुईवटा कोठाको 3 लाख लिए। मैले चाहिँ 3 लाख लिँदा पनि लिइनँ, भत्काउनु पनि दिइनँ कसैले। यहाँ आएर हेर्छन्, ए फलानाको घर त भन्छन्, हेर्छन्, फोटा खिचेर लान्छन्, पुरानो घर रहेछ भन्छन्, कस्तो राम्रो भएछ भन्छन्। लडे ढुङ्गो लड्दैन लड्छ, बग्नै गर्ने गर्ने नलडे चाहन्छन्, बिच बिचबाट फुट्दैन। त्यति विश्वास छ सर। कि यो डल्लै पुर्लुको जानु पऱ्यो पुरै नै, कि बिचबिचमा यता पाखो एउटा पाखो दुईवटा पाखा सिक्का जाँदैन।
हो, घर रेट्रोफिट गरेर खुसी हुने रुद्रप्रसाद मात्र होइन, अरू पनि धेरै छन्।
भूकम्पले सर यो सुरसुर अनि माथिको धुरीहरू चर्केको थियो। पहिला गुनासो त भएपछि म आफै तात्तिएँ अनि सरहरूले पनि धेरै सहयोग गर्नुभयो। त्यस कारणले गर्दा म एकदम खुसी नै छु अब यो घरको बारेमा। मलाई लाग्थ्यो कि पहिला त यस्तो रेक्टोफुट गर्ने भनेको त्यस्तो यस्तो बलियो बनाउँछ जस्तो लागेको थिएन। अहिले चाहिँ एकदम राम्रो मेरो घर, जत्रो भुइँचालो आए पनि केही पनि होला जस्तो चाहिँ मलाई अनुभव भयो। अब चाहिँ यहीँ बसौँला, अब अब चाहिँ ढुक्क भयो, अब केही पनि हुन जस्तो भयो, अब यहीँ बसौँला।
राज्यले दिएको अहिले त्यो 3 लाख रुपियाँले यहाँ मेरो केही पनि हुनेवाला थिएन। मेरो यसले 6 कोठा बराबरको काम दिन्छ अहिले। अर्को कुरो उनीहरूले दिएको पैसाले ल ठिकै छ, दुईवटा कोठा बनाउँछौँ भनेर हामीले ऋणधन गरेर यताउता बनाए पनि भूकम्पले खाएको घर भनेर यो घरलाई हामी थोत्रो छोडिदिन्थ्यौँ, यो घर तहसनहस भएर त्यत्तिकै जान्थ्यो। मलाई लागिरहेको छ मैले अर्को घर यसरी भूकम्पको आएर बनायो भएदेखि मेरो घरमा बस्ने मान्छेहरू थिएन, यो घर त्यत्तिकै तहसनहस भएर जान्छ, यहाँ कोही पनि बस्दैन, त्यत्तिकै आफै भत्केर जान्छ भन्ने लागेको थियो कि मलाई। अहिले मेरो यो घर पक्का भयो नि त। यो प्रविधिलाई देखेपछि म गर्छु भन्ने मान्छेहरू चाहिँ मैले निकै देखेको छु।
पुनर्निर्माण प्राधिकरणले पनि रेट्रोफिटका लागि चाहिने जति प्राविधिक सेवा दिने वातावरण बनाएको छ। दुई पटक चेक जाँच गरेर 1 लाख किस्ता लिन सकिने प्रावधानका बीच घरधनी या डकर्मी जसले जुनसुकै समयमा बोलाए पनि प्राविधिकहरूले घर घरमै प्राविधिक सेवा दिनुपर्ने प्राधिकरणको निर्देशन छ।
दुईपटक जाने होइन भने भन्ने कुरै गलत हो। ऊ जतिसुकै आवश्यक पर्दा जतिसुकै पटक पनि जान पर्यो र व्यक्तिले काम गरिसकेपछि सिफारिस गर्ने सवालमा चाहिँ दुईचोटि गर्नु पर्यो।
त्यस्तो भइरहेछ कि भइरहेछैन?
अब त्यो कुराहरूमा चाहिँ अलिक कमी भएको जस्तो देख्छु मैले। खालि अब त्यो बनिसकेपछि अनि सिफारिस गर्ने बेलामा जाने अनि त्यसपछि यो भएन भन्ने ती कुराहरू चाहिँ छन्, समस्या चाहिँ त्यहाँनिर छ।
प्लास्टर गरिसकेपछि
इन्जिनियरिङ काम कतिखेर मोनिटर गर्ने भन्ने कुरा त उसले जान्न पर्यो नि। कुनै स्ल्याब कास्टिङ भइराखेको छ, उसको चाहिँ स्ट्रेन्थ पुग्छै पुग्दैन भन्ने एउटा विधि छ, त्यही विधिअनुसार पर्सिपल्ट गएर त्यो चाहिँ ठिक भयो कि भएन अथवा भएन भनेर दोष लगाएर त भएन नि त। उसले अगाडि नै त्यहाँ रड ठिक छै छैन भनेर पहिले चेक गर्नु पर्यो, त्यो अनुसारको कङ्क्रिटको गेट ठिक छै छैन भन्ने कुरा त्यतिखेर चेक गर्नु पर्यो। त्यस कारणले हरेकचोटि स्टेप बाई आज के गर्ने भोलि के गर्ने दिनदिनै अथवा घन्टा घन्टाको त्यस्तो बनाउने विधि छैन। एउटा इन्जिनियरिङ प्र्याक्टिसमा कुन कतिखेर चेक गर्ने भन्ने कुरा अलरेडी अन्डरस्टुड प्रोसिडर छन्, त्यो अनुसार चाहिँ चेक गर्नु पर्यो। सुरुमा जाँदाखेरि फेरि हामीले दुई किसिमको चेकलिस्टको प्रक्रिया बनाइदिएका छौँ। एउटा भवन विभागबाट पहिलेदेखि नै रेट्रोफिटिङको एउटा मापदण्ड गाइडलाइन बनेको छ, पछाडि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि त्यसको गाइडलाइन बनाइदिएको छ कसरी के के गर्ने भनेर। त्यसमा रहेर इन्जिनियरले चाहिँ तपाईँको घरमा यो यो गर्नु आवश्यक छ भनेर एउटा चेकलिस्ट दिन्छ, अनि त्यो बनाउने घरधनीले बनाउने प्रक्रियामा जान्छ र प्रक्रियामा जाँदाखेरि जुनसुकै बेला आवश्यक परेको बेला स्थानीय तहमा खटिएको प्राविधिकबाट सल्लाह लिन सकिन्छ र सकिएपछि मेरो घर मैले सम्पन्न गरेँ चेक जाँच गरिदिनुहोस् भनेपछि प्राविधिकले चाहिँ उसले चाहिँ त्यो चेक जाँच गरेर सिफारिस गर्ने प्रक्रिया हामीले तोकेका छौँ।
सिद्धलेक 7 धादिङ पुग्दा हामीले के सुनेका थियौँ भने यहाँका देवगिरी घर प्रबलीकरणको कुरा निकाल्ने बित्तिकै भाग्थे रे। तर यो प्रविधि बुझेपछि आफ्नो घर प्रबलीकरणमा आफै खटिएछन्। सबै काम सिकी अहिले उनी प्रबलीकरणका दक्ष डकर्मी पनि बनिसके।
काम गर्नुभन्दा अगाडि के हो के हो जस्तो लागेको थियो, कस्तो कस्तो हो, के हुने हो, न यही पनि नहुने हो कि जस्तो मलाई लागेको थियो। अनि पछि काम गर्दै आउँदाखेरि चाहिँ हुने रहेछ, गर्न पर्ने रहेछ भन्ने म आफैलाई लाग्यो। पहिला बनाएको घर र अहिले पछि रेस्टोरेन्ट गरिसकेपछि भनेको कुरा धेरै अन्तर पऱ्यो क्या। सरहरूले गर्नुपर्छ, तपाईँले नि काम गर्नुपर्छ, सिक्नुपर्छ भन्नुभएको थियो। गरेँ, मैले सिक्ने मौका नि पाएँ, जाने। मलाई अब यतिको घर बनाउनलाई म पनि सिकाउँदै हिँड्न सक्छु जस्तो लाग्यो।
प्रबलीकरण सम्बन्धी हरेक खाले दुविधा मेटाउन सबै ठाउँमा प्राविधिक तयार छन्। यदि प्राविधिकहरूमा पनि कुनै दुविधा आए प्राधिकरणले जारी गरेको रेट्रोफिट सम्बन्धी कार्यविधि हेर्न सक्छन् र समाधान निकाल्न सक्ने बताउँछन् प्राधिकरणका कार्यकारी सदस्य डाक्टर हरिराम पराजुली।
हामीले बनाएको त्यो गाइडलाइनहरू त्यति अप्ठ्यारो छैन, उनीहरूले पनि जो पढलेख गर्न जान्दछन् बुझ्दछन् उनीहरूले बुझ्ने खालको सरल चित्र देखाएर हामीले सरल भाषामा बनाइदिएछौँ। धेरैभन्दा धेरै लाभग्राहीले पनि त्यो बुझ्न सक्छन्।
भनेको लाभग्राही डकर्मीले पनि त्यो म्यानुअल हेरेर आफ्नो हिसाबले घर बनाउन सक्छ।
हो हो। भूकम्प पछाडि गइसकेपछि रेट्रोफिटिङ यो चिजहरू तपाईँको गैर इन्जिनियर मान्छे त यो यस्तो हुँदो रहेछ भनेर सबै ज्ञान भइसक्यो भनेदेखि कम्तीमा त्यो सम्बन्धी पढेको छ, बिल्डिङ कोड थाहा छ अथवा नेपालको बिल्डिङ कोड बाहिरको बिल्डिङ कोड केही न केही यसको विधि प्रक्रिया थाहा भएको मान्छेले रेट्रोफिटमा जाँदै जान्दैन, त्यसो गरेपछि मात्रै जान्छ भन्ने कुरा सर्वथा गलत कुरा हो।
त्यस कारणले अहिले पठाएका प्राविधिकहरूले त्यो सेवा दिन सक्छन्। अब सेवा दिने उनीहरूको पहुँचमा पुर्याउन सकिया छ सकिया छैन भन्ने कुरा चाहिँ हाम्रो प्रशासनिक जुन संयन्त्र छ नि, हामीले ह्यान्डल गर्न सकेका है सकेका छैन भन्ने क्वेसन त्यहाँनिर हो। प्राविधिकको सहयोग हो, यसरी गर्ने हो भनिसकेपछि अहिले बजारमा जुन एभाइलेबल अरू घर बनाइरहेका डकर्मीहरू जसले यो पेसा गरिरहेको उसले रेट्रोफिटिङ गरिसकेपछि यहाँ ब्यान्ड हाल्छन् अथवा यसरी हाल्छन्, उसले सबै बुझिसकेको क्या। त्यस कारणले डकर्मीको पनि समस्या हो जस्तो लाग्दैन मलाई। दुईवटा कुराको मात्रै समस्या हो। एउटा कुरा हाम्रो मोटिभेसन हुनुको पछाडि हामीले खटाइएका प्राविधिकहरू यो अरूलाई चाहिँ ठिक ठाउँमा ओरिएन्टेसन अथवा त्यो चाहिँ सेवा लिन सक्ने मेकानिजममा कहीँ कमजोरी भयो कि, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ लाभग्राहीहरूको इन्टेन्सन चाहिँ 1 लाखले के गरौँ, 3 लाख पैसा नै ड्र गरौँ, यो दुईवटा कारणले गर्दाखेरि अगाडि नबढेको जस्तो लाग्छ।
धेरै ठाउँमा रेट्रोफिटका लाभग्राहीहरू रेट्रोफिट सम्पन्न भइसकेको छिमेकीको घर हेरी प्रभावित मात्र भएनन्, सिको समेत गरे, घर रेट्रोफिट गरे।
3 लाख रुपियाँ आएर नि 3 लाखले घर बन्दैन भन्ने ऊ भयो। अनि अब थप्ने आफ्नो ऊ थिएन। अनि अब भत्काउने कि एउटा कोठा बनाउने कि नबनाउने कि त्यस्तै भइरहेको थिएँ। अनि यहाँ दाइको घर बन्न थाल्यो। अनि बनेपछि यस्तै बनाउनु पाए हुन्थ्यो भन्ने चाहना भयो, अनि बनाउनु खोजेँ।
राम्रो लाग्यो। गएर हेरिया छ, बिहान बेलुका बिहान बेलुका गएर हेर्दाखेरिमा तिनीहरूको मिहिनेत, तिनीहरूको काम होइन, त्यो गराइ सब चाहिँ गर्दा ल यो चाहिँ घर एकदम पक्का, पक्कामा पक्का, त्यो ढलान गरेहरूभन्दा यो बढी पक्का भन्ने विश्वास मलाई चाहिँ त्यो विश्वास लागेको छ। आफू बसिरहेको घर कम पैसामा बन्छ भने अब किन चाहिँ अब मेरो स्थिति पनि नभए, अब कमाउने मान्छे पनि छैन होइन त। म अब 60-65 वर्ष मान्छेले के कमाउने, कहाँ गएर कमाउने होइन। पहिलेबाट खेती किसानी गरियो, अब मेरो उपाय लाग्दैन, पैसो एक सुक्खा छैन, म यसै गरी बनाउने भनेर सरसँग हिसाब गरेर।
रेट्रोफिटका लाभग्राहीहरूलाई थप आर्थिक सहयोग गर्न सकिन्छ कि भनेर पुनर्निर्माण प्राधिकरणले सोच बनायो, छलफल चलायो, तर अझै निष्कर्ष भने निस्किसकेको छैन। थप पैसाकै आश गरी रेट्रोफिट कार्य नरोक्न रेट्रोफिटका लाभग्राहीहरूलाई प्राधिकरणको आग्रह छ।
म त्यो त्यतातिर अप्टिमिस्टिक छैन। ग्रान्ट थप्ने सवालमा अब छलफलमा त चलेको हो होइन, धेरै रकम त मैले सामान्य थपघट थप्दाखेरि यो इस्यु हल हुन्छ, मान्छेलाई एट्र्याक्सन गर्न सक्दाखेरि 3 लाख दिनुभन्दा अब 1.5 लाख अथवा 2 लाखसम्म गर्दाखेरि यो ओभरअलमा राज्यले नै आफ्नो ट्रेजरी हेर्छ नि, कति यसमा अनुदान मात्रै दिइराख्ने, अन्यत्र सेक्टर पनि छन् नि खर्च गर्नुपर्ने, उनीहरूलाई मात्रै थपिरहनु पर्ने, त्यो सरकारको एङ्गलबाट उनीहरूले दुवै अथवा धेरै पक्षलाई सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब यसमा धेरै बढ्ता अब चापेर जाने पक्षमा चाहिँ म पर्सनल्ली त्यति लजिक देख्दिनँ।
घर आफ्नो हो, सुरक्षा आफ्नै लागि हो। थोरै लागतमा पुरानै फराकिलो घर पहिले भन्दा अझ बलियो हुन्छ भने किन नगर्ने? त्यसमाथि सरकारको आर्थिक र प्राविधिक सहयोग छँदैछ।
गभर्मेन्टले लाभग्राही सूची निकाल्ने बित्तिकै त्यतिखेर रेट्रोफिट पनि हुन्छ है, यसरी रेट्रोफिट गर्न सकिन्छ भनेको भए मान्छेहरूले धेरैले त्यो ठुलो घर भत्काउँदैनथे, रेट्रोफिट गरेर बस्थे। यस्तो रेट्रोफिटको कार्यक्रम आयो भए यस्ता घरहरू धेरै बन्थे।
रेट्रोफिट त सबै जिल्लाका पुराना जोखिमयुक्त घरमा गर्न जरुरी छ। यो प्रविधि विभिन्न प्रयोगशाला र गणितीय कोणबाट प्रमाणित प्रविधि हो। तसर्थ रेट्रोफिट गर्न सकिने र मिल्ने घरलाई नभत्काउनुहोस्। कम खर्चमै पुरानो संरचनालाई बलियो पार्नुहोस्, जोगाउनुहोस्। नयाँ घर बनाउने बहानामा अनावश्यक लगानी नगर्नुहोस्।
हो, समस्याको बेलैमा पहिचान गर्न सकियो र त्यो उपचार पनि बेलैमा हुन सक्यो भने त्यसले सुखद नतिजा दिन्छ।
वाल सिस्टमको विद्यालय भवनलाई प्रबलीकरण गरी प्रयोग गरेका ललितपुर ग्वार्कोस्थित प्रभात माविका शिक्षकहरूलाई त्यति बेला खुसी मिल्यो जति बेला गोर्खा भूकम्पमा त्यही भवनले आश्रय दियो। यसले प्रबलीकरणप्रति उनीहरूको विश्वास मात्र जगाएन, पिलरवाला अन्य भवनहरूलाई समेत तुरुन्त रेट्रोफिट गर्न प्रोत्साहित गर्यो। जाँदा जाँदै रेट्रोफिटबारे सोही विद्यालयका प्रधानाध्यापकको अनुभव छोड्दै आजलाई बिदा हुन्छौँ। पुनर्निर्माण सम्बन्धी तपाईँमा कुनै पनि जिज्ञासा छन् भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन नम्बर 166001 72000 वा 9801572111 मा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार।
यो विद्यालय चाहिँ 2026 सालमा स्थापित भएको हो। यो अहिले ललितपुर महानगरपालिकाको वडा नम्बर 17 त्यागल टोल अन्तर्गत यो ग्वार्खु नजिकै पर्छ। यो हाम्रो पुरानो भवन चाहिँ यो वाल सिस्टमको भवन हो। वाल सिस्टमको भवन भएको कारणले गर्दाखेरि चाहिँ कतै समस्या हुनसक्छ कि भन्ने जस्तो यो विद्यालयको व्यवस्थापन समितिमा शिक्षकहरूबिच बेला बेलामा कुरा हुन्थ्यो। अनि त्यही क्रममा चाहिँ यस विद्यालयलाई पनि रेट्रोफिट गर्ने भनेर पहिलो चरणमा 2068-69 आर्थिक वर्षतिरबाट सुरु भएको। त्यही क्रममा आवश्यकता अनुसारका चाहिँ मजबुत छैन कि भन्ने लागेर र दोस्रो भवन पनि हामी यो भूकम्प आउने क्रममा चाहिँ हामी रेट्रोफिट गर्ने क्रममै चलिराखेको थियो। त्यति बेला पिलर ज्याकेटिङ गर्ने क्रममा चाहिँ जगसम्म खनेर एकदम खोक्रो बनाएर राखेर पिलरहरू भत्काएको अवस्था थियो। त्यतिखेर यसलाई रेट्रोफिटिङ गर्ने क्रममा पनि खास गरी यो अभिभावकहरूबाट, समुदायहरूबाट चाहिँ सबै मान्छेहरू धेरै पोजिटिभ चाहिँ थिएनन्। जब यो 2072 सालको भूकम्प आयो, भूकम्प आएपछि चाहिँ यो रेट्रोफिट गरे भवन चाहिँ बलियो हुँदो रहेछ भनेको चाहिँ त्यति बेला बल्ल मान्छेहरूलाई पूर्ण विश्वास भयो। किनभने यो भवन चाहिँ तपाईँको पुरा भवन चाहिँ कहीँ पनि धर्को पनि आएन कि धेरै भवनहरू कति आधुनिक तरिकाले बनेका भवनहरू चाहिँ चर्किए, तर यो रेट्रोफिटिङ गरे भवन चर्किएन। त्यति बेलै पनि यो भूकम्पको कारणले यो समाजबाट विस्थापित भएका धेरै मान्छेहरूले हप्तौँ 15-20 दिनसम्म यही विद्यालयको यही रेट्रोफिटिङ गरेको बिल्डिङहरूभित्र गएर बस्नुभयो। त्यो बेलाको भूकम्पले चाहिँ यो रेट्रोफिटिङ आवश्यक छ, राम्रोसित गर्नुपर्दो रहेछ भन्ने कुराको चाहिँ यो विद्यालयभित्र र विद्यालय बाहिर अभिभावक सबैमा यो चाहिँ आवश्यकताको बोध चाहिँ धेरै नै राम्रोसित भएको पाइयो। रेट्रोफिटिङ चाहिँ नयाँ भवनको विकल्पको रूपमा प्रयोग हुने हो, होइन। पुरानो संरचना छ, त्यो पुरानो संरचना अहिले बिगारिहाल्ने भत्काइहाल्ने अवस्था छैन भने त्यसलाई चाहिँ रेट्रोफिटिङ गर्दाखेरि सुरक्षित गर्न सकिन्छ र सुरक्षित हुन्छ। यो धेरै कस्टली पनि देखिँदैन। क्षतिबाट जुन रिस्कबाट जोगिनेको निम्ति गर्नुपर्ने काम हो, त्यो दृष्टिकोणले चाहिँ यो सफल कार्यक्रम हो। र रेट्रोफिटिङ चाहिँ स्पेसली अझ सार्वजनिक भवनहरूमा त अत्यन्त आवश्यक छ यदि पुरानो भवनहरू छन्।